प्रणाम गर्न जब राजमहलका भित्र जानुहुन्छ, त्यहाँ के देख्नुभयो? त्यहाँ त कोही छैन, काकाहरू पनि छैन, काकी पनि हुनुहुन्न। कहाँ जानुभयो? साह्रै चिन्ता लाग्यो। त्यही बाहिर सञ्जयजी बसिराख्नु भएका थिए। उहाँलाई सोध्नुभयो, यी काका काकी कहाँ जानुभयो? सञ्जयजीले बडा दुख व्यक्त गरे कि मैले त केही पनि जान्न सकेको छैन। यसै बेलामा नारदजीको आगमन भएको छ। यो प्रसङ्ग चलिरहेको छ। नारदजीले भन्नुहुन्छ, अरे तिमी चिन्ता किन गर्छौ? यो संसारका सबै गतिविधिहरू त यी भगवानको इच्छा अनुसार चल्ने हो। जसरी हामी आफ्ना खेलका साधनहरूलाई आफ्ना इच्छाले चलाउँछौँ, हामीलाई मन लागे खेल्छौँ, मन लागेन भने थन्क्याएर एकातिर राखिदिन्छौँ। त्यस्तै यो संसार हो भगवानको खेलौना, खेलको सामग्री। भगवानले आफ्ना इच्छा अनुसारले यसलाई चलाउनुहुन्छ। अनि यसमा म भएन भने यस्तो होला, म भइन भने ती दीनहीन होलान्, अनाथ होलान्। यो जो अज्ञानबाट उत्पन्न भएको यो जो तिम्रो मन छ, यस्तो मनमा जो यो व्याकुलता भइरहेको छ, यो सबै अज्ञान हो। यसलाई तिमी त्याग गरिदेऊ। कालकर्म गुणाधीनो देहोऽयं पाञ्चभौतिकः कथमन्यांस्तु गोपायेत् सर्पग्रस्तो यथा परम्। यो के हो जो देखियो यो शरीर? यो शरीर म वास्तवमा म होइन। यो शरीर त पञ्चमहाभूतले यो बनेको हो, पाञ्चभौतिक शरीर हो। यो स्वतन्त्र यो पनि छैन। कालका अनुसारले, कर्मका अनुसारले, गुणका अनुसारले यो चल्छ। काल कर्म गुणका अनुसारले कसरी चल्छ? कालले, समयले गुणहरूमा क्षोभ उत्पन्न गर्दछ। अनि यो जति पनि हाम्रा जन्महरू भए, जन्महरू कसरी भए त हाम्रै कर्मका अनुसारले। ती कर्म कस्ता गर्यौं त्यही अनुसारले शरीर बन्यो, जन्म भयो, अनि त्यही अनुसारले स्वभाव हुँदै गयो। यी गुणहरू यी कारण बने। कस्ता गुणवाला हामी थियौं, त्यसमा कस्तो वृद्धि हुँदै गयो या तल झर्दै गयो, त्यही अनुसारले जन्म हुँदै गयो। यी गुण आदि पनि जन्मादिमा कारण हुन्। यी सबैका अधीन छ यो शरीर, कालका अधीन, हाम्रै कर्मका अधीन, हाम्रै गुणका अधीन। अयम देह पाञ्चभौतिकः, यो पाञ्चभौतिक शरीर हो। यो शरीरलाई लिएर ज्यादै अहंकार गर्नुहुन्न, गर्व गर्नु हुँदैन। हामीले पहिले गरेका कर्म अनुसारले यो अहिले शरीर यो स्थितिको भएको हो। हामी त सधैँ कालका अधीन छैनौँ र आज हामी छौँ। अहिले यहाँनिर यो शरीर जीवित छ किनकि यसमा प्राण छ। आज राति सुती सुतीको अवस्थामा बिहान हामी उठ्छौँ, यो ग्यारेन्टी छ र? यो केही ग्यारेन्टी छैन। कालले कुन बेला लिएर जाने हो यसको केही भर छैन।
त्यसैले त यो के भयो? काल कर्म गुणका यो अधीन भयो, यो पराधीन हो। यो शरीर आफै त कालका मुखमा फसेको छ, यसले अन्यको रक्षा कसरी गर्ला? हे युधिष्ठिर, तिमी सम्झँदैछौ कि मैले मेरा काकाहरूको रक्षा गर्छु, मैले उनीहरूको अब कहाँ गए उनीहरूलाई खोजेर लिएर आउँछु, योबाट तिमी पनि रक्षा गर्न सक्दैनौ। तिमी स्वयं पनि त, तिम्रो स्वयं पनि त यो शरीर कालका मुखमा छ। जस्तै कथम अन्यास्तु गोपायेत, कसरी दोस्राको रक्षा गर्न सक्छ? अन्यम न रक्षति, कसरी? सर्पग्रस्तो यथा परम। अच्छा, अब हेर्नुस्, अजिङ्गरले कसैको भक्षण गरेको छ, अजिङ्गरको मुखमा कोही परेको छ, जो मुखमा परेको छ उसले आफै त आफ्नो रक्षा गर्न सकेको छैन, अब अर्काको रक्षा गर्न सक्छ? नारदजी भन्दै हुनुहुन्छ, यहाँ यस्तै प्राणीको हाल हो, सबै कालरूपी अजिङ्गरका मुखमा परेका छन्, यिनीहरूले म अर्काको रक्षा गर्छु यो भन्न सुहाउँदैन। कथम अन्यास्तु गोपायेत, गोपायेत अर्काको कसरी रक्षा गर्न सक्ला, अर्थात् अर्काको रक्षा गर्न सक्दैन। हाम्रै अधीन हाम्रा सबै वृत्तिहरू छन्, यसो होइन, कालका अधीन छन्, कर्मका अधीन छन्। हाम्रा पहिलेका सञ्चित कर्महरूले हामीलाई आगामी दिशा र दशा दिने हो। अब हामी के कस्तो कर्म गर्ने हो हजुरहरूले सम्झनु होला। अहिलेसम्म जीवनमा अलग अलग कर्म हामीले गर्यौं, अहिलेसम्म यस्तो सत्सङ्ग पाएनौं। अब हामीले के गरौँला? हामी यो सत्सङ्ग पाउँछौँ कि पाउँदैनौँ? अरे यो त सब हाम्रा पहिलेका कर्मका आधारमा हामीले अहिले सत्सङ्ग पाउनु लेखिएको छ। अब हामी यस्ता कर्म नगरौँ जसका कारणले हामी यस्ता सत्सङ्ग आदिबाट वञ्चित हुनु परोस्। हामीले यसमा उन्नति गर्दै जानु पर्दछ। एक अर्काका आहारा छन् यो संसारमा, एक अर्कालाई आफ्नो आहार बनाएर नष्ट गरिदिन्छ। यस्तो त कालका वशमा हामी छौँ। मैले कसैको रक्षा गर्छु या म यो गर्नेवाला हुँ भनेर आफूमा यो अहम भाव लिएर नआऊ। 46 नम्बर हेर्नुहोस् त। अहस्तानि सहस्ताना मपदानि चतुष्पदाम फल्गूनि तत्र महताम जीवो जीवस्य जीवनम। यहाँ यो संसारमा कस्तो बनाइदिएको छ भगवानले भने, जो हात नभएका छन्, अहस्तानी हात नभएका। अब कसैले यहाँ हात नभएका पशु भनेर भनिदिन्छन्, तर हात नभएका अन्नादि भनौँ, अन्नादि जीव त भए तर उनका हात छैनन्। यस्ता अन्नादिका यिनलाई भक्षण गर्नेवाला को भयो? अरे जसका हात छन् उनले लिएर आउँछ, अन्नादिलाई खेतबाट काट्छ, आफूले त्यसको भक्षण गर्छ। यो संसारमा रीति त यस्तै चलिआयो नि त। बिना हातवालाको हातवाला मानिसहरूको भक्षणका योग्य हुन्छन्।
यानि कि हातवाला मानिसहरू आदिका हात नभएका अन्न आदि यस प्रकारले भक्षणका योग्य हुन्छन्। यिनीहरूको जीवन आहार बन्दछ। हामीले खेतबाट भर्खरै उम्रेको हरियो हरियो तरकारी लिएर आउँछौँ, त्यसमा पनि त जीवन छ नि त। त्यो जीवनलाई हामीले आफ्नो आहारामा सामेल गरेका हुन्छौँ। त हात नभएका अन्न आदि, सागपात आदि यसलाई सहस्तानाम हात भएका मानिस आदिको भोजन बन्न जान्छन्। यस्तै हेर्नुहोस् त, अपदानी चतुष्पदाम, अब जसका पाउ हुँदैन, घाँस आदि तृण आदि एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनन्, यी सहस्त्रवालाका साथ साथमा चतुष्पदानाम भोजनम, चार पाउवाला पशु आदिको भोजन बन्दछन्, आहारा बन्दछन्। घाँस आदिलाई पशु आदिले खान्छन्, उनीहरूको भोजन हो त्यो। त्यसमा पनि जीव त छ नि, जीवन त त्यहाँ तृणादि घाँस आदिमा पनि छ। त चार खुट्टा भएका गाई आदि पशुले आहाराको रूपमा लिन्छन्। त यो अवस्था संसारको छ। जसका हात छैनन् त्यसलाई हातवालाले भक्षण गरिदिन्छ, जसका पाउ आदि छैनन् तृण आदि घाँस आदि, यी चार पाउवालाले पशु आदिले भक्षण गरिदिन्छ। फल्गूनि तत्र महताम, फल्गूनि भन्छ यी ससाना जीवहरू, अल्पानी, फल्गूनि के अल्पानी जो जीवहरू छन्, अल्प अल्प जो साना साना जीवहरू छन्, उनलाई जहाँ पनि हामीले के देख्छौँ, तत्र महताम जीवो जीवस्य जीवनम। तत्र महताम, त्यो सानसाना जीवहरू ठुला जीवका। त यो संसारमा के छ भाइ? जीवो जीवस्य जीवनम, सानो जीव ठुला जीवको आहारा बन्छ। त्यसैले यो संसार यस्तै छ, एक जीव अर्का जीवको जीवन बनेको छ। यसै बातलाई नारदजीले सम्झाउँदै हुनुहुन्छ। सबैका शिरमा काल छ, सबैका शिरमा। यसै कथनका द्वारा बताइयो, जीव जहाँ पनि रहोस्, घाँसका रूपमा, तृणादिका रूपमा, मानिसका रूपमा, पशुवादीका रूपमा, त्यो अनेक प्रकारले त्यसका शिरमाथि काल बसिरहेको हुन्छ। त्यो एक न एक समयमा कुनै न कुनै बेलामा मृत्युको ग्रास बन्छ नै। तदिदं भगवान राजन एक आत्मात्मनां स्वदृक् अन्तरो नन्तरो भाति पश्यतम माययोरुधा। यहाँ एक मात्र जो सबै समयमा व्याप्त रहेका को हुनुहुन्छ? एक मात्र भगवान नै सबैका आत्मा हुन्, सबै आत्माका आत्मा हुन्। भगवान स्वयं प्रकाश हुनुहुन्छ, सबैका भित्र हुनुहुन्छ, सबैका बाहिर हुनुहुन्छ। मायाका कारणले भगवानको एक रूप अनेकमा प्रतीति भएको छ। तद इदम भगवान राजन, हे राजन, हे युधिष्ठिर, इदम यो समस्त जगतमा त्यसै कारणले, तत् भन्नाले त्यसै कारणले, आत्मानम सबै जीवहरूको आत्माको रूपमा, स्वरूप एक भगवान नै हुनुहुन्छ। जो कस्ता हुनुहुन्छ? आत्मनाम आत्मा एक भगवान राजन। सबै आत्माहरूको आत्मा उनै एकमात्र भगवान हुनुहुन्छ, जो स्वदृक जो स्वयं प्रकाशित हुनुहुन्छ, अर्काका द्वारा प्रकाशित हुनुहुन्न, स्वयं प्रकाशित हुनुहुन्छ। कसैले प्रकाशित गर्नु पर्दैन, कसैले प्रकाश दिनु पर्दैन, यिनी त स्वयं प्रकाश हुन्। स्वदृकको अर्थ भयो स्वदृक देख्नेवाला, स्वयं प्रकाशित हुनेवाला। अन्तरोनन्तरो, अन्तरः अनन्तरः, शरीरका भित्र भोक्ताका रूपले बस्नुहुन्छ, अनन्तरः बाहिर भोग्य पदार्थका रूपले बस्नुहुन्छ। जसको हामी भोग गरिरहेका छौँ, जुन पदार्थको, त्यो भोग्य पदार्थ पनि भगवान नै हुनुहुन्छ। र जो शरीरका भित्र चेतन आत्माका रूपमा जो भोग गर्नेवाला बसेको छ, त्यो भोग गर्नेवाला भोक्ता पनि उनै परमात्मा परमेश्वर हुन्। बाहिरको पदार्थ पनि, भोग्य पनि, भोक्ता पनि दुवै स्वयं प्रकाश भगवान हुनुहुन्छ। अब उनै भगवान भित्र पनि प्रतीति उहाँको भएको छ, बाहिर पनि उहाँको नै प्रतीति भएको छ। पश्यतम माययो रुधा, उरुधा पश्य, मायया उरुधा, उरुधा अनेक प्रकारका मायाका द्वारा तम उनै भगवानलाई उरुधा अनेक रूपले हे युधिष्ठिर तिमी जान। यो जो तिमी म हुँ, मैले यस्तो गर्दैछु, यो भाव राख्दैछौ, यसको आवश्यकता छैन। अहिले आफ्ना काका काकीलाई प्राप्त नगरेर युधिष्ठिरजीका मनमा जो मोह उत्पन्न भयो, त्यस मोहको निवृत्तिका लागि नारदजीले यो श्लोकमा वर्णन गर्नुभएको छ। बाहिर पनि उनै, भित्र पनि उनै। हामी गाउँछौँ नि, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। त सबै हामी के भयौँ? बाहिर भित्र बस्नेवाला उनै परमात्मा हुन्। स्वयं प्रकाश परमात्माका अतिरिक्त अरू कोही पनि छैन। परमात्मा एक हुनुहुन्छ। उनै एक परमात्मा सबैमा सर्वत्र अनेक रूपले विराजित हुनुहुन्छ। जे जति पनि देखिन्छ संसारमा सबै परमात्माको रूप हो, सबै परमात्मा नै हुन्। त अलग अलग देखिने किन भनेपछि यसको एकै रूप हो। एक आत्मा अनेक रूपमा कसरी देखिन्छ? यहाँ भगवानले भन्नुहुन्छ मायया, एक आत्मा मायाका कारणले बहुधा भाति, अनेक रूपमा यो प्रकाशित हुन्छ। बहुधा भाति अनेक प्रकारले। उरुधा शब्द जो छ नि, उरुधाको नै अर्थ भयो बहुधा भाति। यो कुरा जान्नु पर्दछ। त जस भगवानले, जसले यो सारा सृष्टि रच्यो, बाहिर र भित्र हुनुहुन्छ, सबै उसैका बसमा हो। हामी कोही आफ्नो स्वतन्त्र सत्ता लिएर हामी आएका छैनौँ। यो शरीरको आफ्नो स्वतन्त्र सत्ता छैन, यो पराधीन छ। कालका अनुसारले, कर्मका अनुसारले, गुणका अनुसारले, आफ्ना पहिलेका प्रारब्ध कर्मका अनुसार आगामी स्थिति परिस्थिति निर्धारित हुन्छ। सोयमद्य महाराज भगवान भूतभावनः कालरूपो वतीर्णोऽस्यामभवाय सुरद्विषाम्। त हे महाराज, हे युधिष्ठिर, त यस बेला जीवहरूलाई जीवन दिन भगवान देवताहरूका द्रोही जो असुरहरू छन् उनीहरूको विनाश गर्न यस बेला भगवान पृथ्वीमा अवतीर्ण हुनुभएको छ। सोयम अद्य महाराज, सोयम उनै भगवान जो सर्वनियन्ता हुन्, सर्वनियन्ता जो भित्र पनि हुनुहुन्छ बाहिर पनि हुनुहुन्छ। सह अयम अद्य महाराज, अद्य, अद्यको अर्थ हो यस बेला, अहिलेका समयमा। आज भन्दा पनि आजको आजै नलिनुस्, आज यस समयमा भन्ने अर्थ लिनुस्। सह सबैका जीवनका रूपमा रहेका भगवान, हे महाराज, हे युधिष्ठिर, को भगवान भूत भावना, उनै भगवान जो भूत भावन हुन्, सबै प्राणीहरूको कल्याण गर्नेवाला हुन्, प्राणीहरूलाई जीवन दिनेवाला हुन्, उनी भगवान श्री कृष्ण। स अयम, उनै यी भगवान श्री कृष्ण अद्य अहिले काल रूप, कालका रूपमा अवतीर्ण हुनुभएको छ। अस्याम यस पृथ्वीमा अभवाय, अभवाय, भवाय राम्राका लागि, कल्याणका लागि, अभवाय नाश गर्न, कसको? सुरद्विषाम, जो देवद्रोही छन्, जो देवताहरूका विरोधी छन्, यस्ता असुरहरूको नाश गर्न यस पृथ्वीमा अवतीर्ण हुनुभएको छ। अब यहाँ यो सोधियो, उनै भगवान द्वारिकामा हुनुहुन्छ, उनै श्री कृष्ण भगवानको कुरा गर्नुभएको हो? अरे उनी त यहाँ पृथ्वीमा सबै ठाउँमा अवतीर्ण हुनुभएको छ। उनै शत्रुहरूको विनाशका लागि अवतीर्ण हुनुभएको छ। निष्पादितं देवकृत्य मवशेषं प्रतीक्षते तावद्यूयमवेक्ष्यध्वं भवेद्यावधिहेश्वरः। 49 नम्बरको यस श्लोकमा यहाँ भनियो, अहिले भगवान के गर्दै हुनुहुन्छ? भगवानले जो देव विरोधी असुरहरू थिए उनीहरूलाई मारेर देवताहरूको जो काम गर्न आउनु भएको थियो त्यस कामलाई पुरा गरिसक्नु भएको छ। अब जति समय बाँकी छ त्यसको प्रतीक्षा गरिरहनु भएको छ। केही जाँदा जाँदै काम गर्न बाँकी छ, त्यसलाई गरेर भगवान पनि आफ्नो धाममा जानुहुन्छ। जबसम्म भगवान यस धरामण्डलमा हुनुहुन्छ तबसम्म सबैको कर्तव्य यही छ, सौभाग्य यही हो कि हजुरहरूले भगवानको दर्शन गर्नुहोस्, यो नै सौभाग्य हो। अब यो नसम्झनु होला भगवान श्री कृष्ण यहाँ नै हुनुहुन्छ, यसो होइन भाइ। तच्च देवानाम कार्यम तेन निष्पादितम, भगवानले देवताहरूको जो कार्य थियो, देवानाम कार्यम तेन, जो भगवान हुनुहुन्छ भगवानले निष्पादितम, निष्पादितको अर्थ भयो सम्पन्न गरिसक्नु भएको छ। निष्पादितम सम्पादितम। त अब के हो? देवकृत्यम अवशेषम प्रतीक्षते। अरे अब त केही अवशेष बाँकी छ, केवलम अवशेषम प्रतीक्षते, अलिकति थोरै बचेको जो कार्य छ त्यसका लागि प्रतीक्षा गरिरहनु भएको छ। त्यो कुरा बताउनु भयो कि बताउनु भएन अवशेष के हो भनेर? भगवानले जो काम गर्नु बाँकी छ नारदजीलाई त थाहा छ, यहाँ बताउनु भएन। त्यो काम के हो? यदुकुल क्षयम, यदुकुलको पनि विनाश। तर त्यो भगवानको यस अवशिष्ट कार्यलाई नारदजीले भन्नु भएन, ज्यादै कुरा भन्नु भएन, सबै भन्नु भएन, धेरै कुरा गरिसक्नु भएको छ। तर यहाँसम्म यो कुरा आइसक्दासम्म यदुकुलको विनाश पनि प्रारम्भ भइसक्यो। अब त मात्र केही समयको प्रतीक्षा गरेर भगवानले आफ्नो धाममा जाने प्रतीक्षा, त्यो कालको प्रतीक्षा, काल भन्नाले समयको प्रतीक्षा गरिरहनु भएको छ, मात्र त्यही हो। अब यदुकुलको जो विनाश पूर्ण रूपमा समाप्त भएपछि अन्तिममा स्वयं पनि भगवान आफ्नो धाममा जानुहुन्छ। यो काम बाहेक अरू केही पनि छैन। ततो निज धामम यास्यति। त्यसैले यहाँ भन्नु खोजेको के हो? अब भगवानको दर्शन जति गर्नु छ गर्नुस्। यहाँ भाव हो ततो यूयम अपि गच्छता, हजुरहरू पनि आफ्नो बाटो निश्चय गर्नुस्। अब तावद यूयम अवेक्षध्वम, हजुरहरू पनि त्यस कालको प्रतीक्षा गर्नुहोस्। भवेत यावद इहेश्वर, जबसम्म भगवान यस भूमण्डलमा हुनुहुन्छ तबसम्म त्यस बेलासम्मको त्यो समयको हजुरहरू प्रतीक्षा गर्नुहोस्। निष्पादितम देवकृत्यम, देवताहरूको कार्य सम्पन्न भइसकेको छ। अवशेषम प्रतीक्षते, बाँकी रहेको केही थोरै काम छ त्यसको प्रतीक्षा गरिरहनु भएको छ। यावत ईश्वर इह भवेत, जबसम्म भगवान यहाँ हुनुहुन्छ तावत यूयम अवेक्षध्वम, तबसम्म हजुरहरू पनि उहाँको दर्शन गर्नुहोस्, उहाँबाट केही ज्ञान छ त्यो लिनुहोस्, वा समयको प्रतीक्षा गर्नुहोस्। 50 नम्बरलाई हेरौँ है त। धृतराष्ट्र सह भ्रात्रा गान्धार्या च स्वभार्यया दक्षिणेन हिमवत ऋषीणाम आश्रमं गतः। अब चिन्ता गर्दै हुनुहुन्छ नि धृतराष्ट्रको, गान्धारीजीको, विदुरजीको, त सुन कुरा त्यो पनि मैले बताउँछु, ज्यादा चिन्ता गर्नुपर्ने कारण केही छैन। धृतराष्ट्र सह भ्रात्रा, धृतराष्ट्रजी आफ्ना भाइ विदुरजीका साथमा, गान्धार्या च स्वभार्यया, आफ्नी पत्नी गान्धारीका सहित दक्षिणेन हिमवत, हिमवत हिमालयको दक्षिण भागमा ऋषिणाम आश्रमं गतः, त्यहाँ ऋषिहरूका आश्रम छन्, ती ऋषिहरूका आश्रममा गइसकेका छन्। कुरा स्पष्ट भयो। युधिष्ठिरजी धृतराष्ट्रजीका बारेमा ज्यादै शोकाकुल हुनुहुन्थ्यो, ज्यादा शोक गर्नु पर्दैन। अनमनमा जो व्याकुलता थियो त्यसलाई हटाउन भन्दै हुनुहुन्छ नारदजी महाराजले। हे युधिष्ठिर, धृतराष्ट्र आदि विदुरजीका सहित गान्धारीजीका सहित हिमालयको दक्षिण भागमा ऋषिहरूका आश्रममा गइसक्नु भएको छ। स्रोतोभिः सप्तभिर्या वै स्वर्धुनी सप्तधा व्यधात् सप्तानां प्रीतये नाना सप्तस्रोतः प्रचक्ष्यते। हेर्नुस् कहाँ गए त्यो पनि मैले भन्छु, कहाँ पुगेका छन् त्यो पनि मैले भन्छु। स्रोतोभिः सप्तभिः या वै स्वर्धुनी सप्तधा व्यधात। स्वर्धुनी भनेको छ, स्वर्धुनी गंगाजीका लागि यहाँ भनिएको हो। वही छ, वही माने जो प्रसिद्ध छन् गंगाजी। गंगाजीका सात स्रोत बताएको छ। सात स्रोत किन हुन्? जसलाई सप्त सरोवर भनेर भनिन्छ। गंगाजीका सात धारा बग्छन् हिमालयबाट। सात स्रोत, सातवटा ऋषिहरू सप्तर्षिको प्रसन्नताका लागि अलग अलग धाराहरू बगेका छन्। स्रोतोभि सप्तभिर या वै स्वर्धुनी सप्तधा व्यधात। गंगाजीले सात स्रोतहरूका द्वारा, सात धाराहरूका द्वारा सप्तानाम प्रीतये, सात ऋषिहरूको प्रीतिका लागि, प्रसन्नताका लागि वही निश्चय पनि सप्तधा व्यधात, सात भागमा विभक्त भएकी छिन्। सात भागमा विभक्त भएका कारणले गंगाजीलाई त्यहाँ सप्तस्रोत प्रचक्षते, सप्त सरोवरका रूपले, सात धाराका रूपले, सात स्रोतका रूपले भनिन्छ। ठिक छ। स्रोतोभि स्रोतहरूका द्वारा, सप्तभि सातवटा स्रोतहरूका द्वारा, या वै स्वर्धुनी या जुन निश्चित रूपमा प्रसिद्ध भएकी गंगाजी हुनुहुन्छ। आफूलाई सप्तधा व्यधात, आफूलाई सात भागमा विभक्त गर्नु भएको छ, बाँट्नु भएको छ। अब प्रश्न उठ्यो, किन बाँट्नु भयो? सप्तानाम प्रीतये किन बाँट्नु भयो? सप्तानाम ऋषिणाम प्रीतये, सातवटा ऋषिहरूको प्रसन्नताका लागि। अर्थ स्पष्ट भयो, सप्तर्षिको प्रसन्नताका लागि गंगाजीले अलग अलग भागमा आफूलाई बाँट्नुभयो। नाना सप्तस्रोत प्रचक्षते। त यहाँनिर कहीँ नाना छ, कहीँ नाम्ना छ। सप्तस्रोत नाम्ना, सप्तस्रोत नाम गरेर, सप्त सरोवर नाम गरेर प्रचक्षते, यो प्रख्यात छ या यस्तो सप्त सरोवर भन्दछन्। प्रचक्षते वदन्ति तत्तीर्थम। हरिद्वारमा पनि हजुरले देख्नुभयो होला, भारत माता मन्दिरमा त्यहाँ सप्त सरोवर भनेर छ। त्यो पनि त्यसै नामले यो प्रचलित भएको हो। सात ऋषिहरूको प्रसन्नताका लागि सात धाराहरूमा गंगाजी बगेकी कारणले सप्तस्रोत भनेर भनेको छ। हेर युधिष्ठिर, यस्तै हिमालयको दक्षिण भागमा जहाँ गंगाजीका सात धाराहरू बगेका छन्, यस्ता स्रोत सप्त स्रोत भएको स्थानमा सप्त सरोवरमा ती तिम्रा शाखाहरू गइसकेका छन्। स्नात्वानुसवनं तस्मिन् हुत्वा चाग्नीन् यथाविधि अभक्ष्य उपशान्तात्मा सास्ते विगतैषणः। स्नात्वा उहाँले के के गर्नुभयो सुन्नुहोस्। त्यो सप्त सरोवरमा पुगेपछि स्नात्वा स्नान गर्नुहुन्छ, अनि स्नान गरेर अनुसवनम विधिपूर्वक सन्ध्या गर्नुहुन्छ। अब जो तपमा लागेका छन् नि उनीहरूले त्रिकाल स्नान त्रिकाल सन्ध्या गर्नुहुन्छ। बिहान, मध्याह्नमा, सायममा स्नान गरेर त्रिकाल स्नान त्रिकाल सन्ध्यावन्दन गर्दछ। ती धृतराष्ट्र महाराज पनि अब त्यहाँ पुगेपछि त्रिकाल स्नान, त्रिकाल सन्ध्यावन्दन आदि गरेर तस्मिन हुत्वा त्यसमा अग्निहोत्र गरेर च अग्निन यथाविधि, अग्निन हुत्वा अर्थ भयो अग्निहोत्र गरेर, अभक्ष्य भनेको छ। हेर्नुहोस् अब अभक्ष्य, अपको अर्थ भयो जल, जलको मात्र भक्षण गरेर जलैलाई आहारको रूपमा लिएर उपशान्तात्मा, उनको आत्मा, उनको अन्तःकरण अब कस्तो भइसकेको छ, उपशान्त भइसकेको छ, काम क्रोध आदि विकारले रहित भइसकेको छ। स आस्ते यस प्रकारले त्यस स्थानमा धृतराष्ट्रजी महाराज बसिरहनु भएको छ, निवास गरिरहनु भएको छ। कस्ता त विगतैषण, अब उनका ऐषणाहरू कामनाहरू सबै समाप्त भइसकेका छन्। पुत्रैषणा वित्तैषणा यी दुई त संसारमा रहे, लोकेषणा अनि संसारमा अनेक कुरा भइसकेपछि फेरि लोकैषणा समाजले मान्यता दियोस्, यो तीनै ऐषणाबाट उपरम भइसक्नु भएको छ, उपशान्त भइसक्नु भएको छ। अब उनका मनमा कुनै इच्छाहरू शेष छैनन्, सबै इच्छाहरूबाट रहित भइसकेका छन्। अब अष्टाङ्ग योगमा आफूलाई समाविष्ट गरिसकेको छ। अब अष्टाङ्ग योग गर्नुहुन्छ, यम नियमादिको पालन गर्नुहुन्छ, एक स्थानमा बसेर निश्चित समयमा प्राणायाम प्रत्याहार गर्नुहुन्छ, स्नान होम गर्नुहुन्छ, जलाहार गर्नुहुन्छ। त यहाँ यो नियम जो छ, नियम यो स्नान गर्नु पनि नियम हो, शौचमा हवन आदि गर्नु, जलाहार गर्नु। तब यहाँ अभक्ष्य भनेको छ, भोजन भक्ष्य होइन, जलको भक्ष्य। अब मनमा केही चिन्तन छैन, उपशान्त आत्मा यस्य सह, जसको आत्मा जसको चित्त उपशान्त भइसकेको छ, अब एक रूपले त्यसमा अब कुनै भावनाहरू केही पनि छैनन्, चित्त शान्त छ, गम्भीर छ, कुनै अभिलाषा छैनन्। अभिलाषाहरूले मनलाई उद्विग्न गराउँछ, यो र त्यो भन्ने गराउँछ। अभिलाषाहरू शान्त भइसकेका छन्। योगका अङ्गलाई स्वीकार गरेका छन्।
अहिंसा, सत्यमस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, स्वाध्याय अनि तप, ईश्वर प्रणिधान, यो सबैलाई स्वीकार गर्नुभएको छ। अरू के गर्नुहुन्छ? जितासनो जितश्वास प्रत्याहृत षडिन्द्रियः हरिभावनया ध्वस्त रजः सत्वतमो मलः। के के गर्नुभयो? जितासनः, आफ्नो आसनलाई जित्नु भएको छ। जितश्वासः, आफ्ना श्वासमाथि नियन्त्रण गर्नुभएको छ। प्रत्याहृत, प्रत्याहृत प्रत्याहार गर्नुभएको छ। आफ्ना इन्द्रियलाई बाहिरबाट अन्तर्मुखी बनाइसक्नु भएको छ। षडिन्द्रिय, षडिन्द्रिय पञ्चज्ञान इन्द्रियका साथमा एक मन, हरिभावनया, हरिको भावना गरेको छ। भगवानमा अब मन लागिसकेको छ। ध्वस्त रजः सत्व तमो मल, यी सबै सत्वगुण, रजोगुण, तमोगुण, तीनै गुणका मलहरूलाई, यिनका सबै मलहरूलाई, अन्तःकरणमा रहेका मललाई ध्वस्त पारिसक्नु भएको छ। अब कोही गुण, कसैको मल अन्तःकरणमा शेष छैन। अन्तःकरण निर्मल बनिसकेको छ। विज्ञानात्मनि संयोज्य क्षेत्रज्ञे प्रविलाप्यतम ब्रह्मण्यात्मानमाधारे घटाम्बर इवाम्बरे, घटाम्बरमिवाम्बरे। अब विज्ञान आत्मै संयोज्य, आत्मनि आफूलाई, विज्ञानात्मनि कहाँ? बुद्धि, बुद्धिमा संयोज्य मिलाएर यो स्वरूपवाला भए, बुद्धि स्वरूपवाला भएर, विज्ञान स्वरूपवाला भएर त्यसलाई क्षेत्रज्ञे प्रविलाप्यतम, पहिले सब मन आदिलाई बुद्धिमा एकत्रित गरे, बुद्धिमा मिलायो। यो बुद्धिलाई अब त्यो क्षेत्रज्ञ आत्मामा लीन गरिसक्नु भएको छ। क्षेत्रज्ञ प्रविलाप्यतम ब्रह्मणि आत्मानम आधारे घटाम्बर इवाम्बरे, घटाम्बर घटमा रहेको आकाशलाई अम्बरे महाकाशमा मिलाए जस्तै, घटाकाशलाई महाकाशमा मिलाए जस्तै, आधारे यो आश्रय संज्ञक यो महाकाश यो ब्रह्ममा, ब्रह्मणि आत्मानं ब्रह्मणि, आफूलाई आफ्नो यस तत्त्वलाई ब्रह्ममा लीन गरिदिनु भएको छ। अहंकार बुद्धिले युक्त त्यसलाई क्षेत्रज्ञ आत्मामा लीन गरिदिएको छ। अनि यो महाकाशमा घटाकाशका सबै आधार यी ब्रह्ममा त्यसलाई मिलाइदिनु भएको छ। ध्वस्त माया गुणोदर्को निरुद्ध करणाशय निवर्तिताखिलाहार आस्ते स्थाणु रिवाचलः। ध्वस्त माया गुणोदर्को, मायाका जति पनि कार्यहरू छन्, वासनाहरू छन्, गुणका जति कार्यहरू छन्, यी सबैलाई नष्ट गरिदिनु भएको छ, ध्वस्त गरिदिनु भएको। अब जब सबलाई बाहिरबाट भित्र ल्याइसक्नु भएको छ भनेपछि अब त केही बाँकी रहेन नि।
मायाका जो गुणहरू छन्, गुणका जो परिणामहरू छन्, सबलाई नष्ट गरिसक्नु भएको छ। निरुद्ध करुणाशय, यो जति इन्द्रियादिहरू छन् यी सबलाई, इन्द्रियादिलाई, मन आदिलाई निरुद्ध गरिसकेको छ, वशमा राखिसकेको छ। अब कहीँ यी फुत्केर जानेवाला छैनन्। निवर्तित अखिलाहार, यो सबै अखिल भन्नाले यी सबै इन्द्रियहरूलाई निवर्तित फर्काएर लिएर आएका छन्। प्रत्याहार, निवर्तित फर्काएर लिएर आएका छन्। इन्द्रियहरूलाई विषयहरूबाट बाहिरबाट नै फर्काएका छन्। यस प्रकारका आस्ते यस प्रकारका स्थित बनेका छन्। स्थाणुरिवाचल, अब कस्ता भइसकेका छन्? ती अचल भइसकेका छन्, एक स्थानका जस्तै एक स्थितिमा रहेका छन्, निश्चल भइसकेका छन्। अब उनीमा कुनै चलायमान यो स्थिति छैन, अचल भएर स्थिर भइसकेका छन्। सबै कर्महरूको त्याग गरिसकेका छन्। अब योगका सबै अङ्गलाई पुरा गरेर धारणा, ध्यान, समाधि त्यहाँ पुगेका छन्। त्यसैले अब के गर्नुहोस्? अब तपाई चाहिँ त्यहाँ विघ्नकारी नहुनुहोस्, तपाईले विघ्न नगर्नुहोस्। उहाँले आफ्नो यो शरीरलाई त्याग गर्ने निश्चय गरेर योगका द्वारा आफूलाई स्थित गरिसक्नु भएको छ। तस्यान्तरायो मैवाभू सन्न्यस्ताखिल कर्मणः। त्यसैले अन्तराय मैवाभू माएव अभू मैव भू। अन्तराय केलाई भनियो? विघ्नहरूलाई। त्यसैले हे राजन, अब तिमी धृतराष्ट्र राजाका मार्गमा विघ्नकारी नबन। अन्तरायो मैवाभू मैव अभूः। अन्तराय, अब तिमी विघ्न गर्नेवाला कार्य नगर्नुस्। ती कस्ता भइसकेका छन्? सन्न्यस्ता अखिल कर्मण, सबै कर्महरूलाई त्याग गरिसक्नु भएको छ, कर्महरूबाट विमुख भइसक्नु भएको छ। स वा अद्यतनाद्राजन परतः पञ्चमे हनि कलेवरं यास्यति स्वं तच्च भस्मी भविष्यति। ल हेर, अब अवस्था के छ? अब म तिमीलाई त्यो कुरा पनि बताइदिन्छु जो अब हुनेवाला छ। त्यसैले म तिमीलाई भन्दछु कि अब महाराज धृतराष्ट्रको कार्यमा कुनै पनि विघ्न नबन्नु। के गर्दै हुनुहुन्छ? सवा अद्यतनाथ, हेर्नुस्, सवा उनी निश्चय पनि अद्यतनाथ आजदेखिको, अहिलेदेखिको, अद्यतनाथ आजदेखि वा आजभन्दा। अब यो तिमी सम्झन्छौ होला, म धृतराष्ट्र महाराजको दर्शन त गरौँ गएर, अरे यो पनि आवश्यकता छैन। अद्यतनाथ आजदेखि राजन, हे राजन, परतः अब आजदेखि पछिका, पञ्चमे हनि पाँचवा दिनमा कलेवरम हास्यति, आफ्नो यो शरीरको त्याग गरिदिनु हुने हो। स्वं तच्च भस्मी भविष्यति, उनको शरीर योगाग्निद्वारा जलेर भस्मी भविष्यति, यो शरीर भस्म हुनेछ। अब तिमी भेट्छु, त्यहाँ जान्छु, दर्शन गर्छु भन्नुको पनि कुनै उपयोगिता छैन।
त आजका पाँचौं दिनमा आफ्नो अधीनमा रहेको यस शरीरको परित्याग गरिदिनु हुनेछ। अब यहाँनिर यो शरीरलाई स्वयं तच्च भस्मी भविष्य, यो शरीर जलेर भस्म हुनेछ। स्वयं भनेको छ, स्वयं आफै यो शरीर भस्मीभूत हुनेछ। त्यसैले तिमीले कुनै कुराको चिन्तन गर्नुपर्ने आवश्यकता अब म देख्दिन। अब तिमीलाई लाग्ला कि महाराजजी धृतराष्ट्रजीको शरीर शान्त भएपछि काकीको के होला? त गान्धारीका बारेमा पनि म लिएर आउँछु भन्ने सोच एउटा हुन सक्छ, त्यो पनि तिमी चिन्ता नगर। उनका बारेमा के भनिएको छ भने दह्यमानेऽग्निभिर्देहे पत्युः पत्नी सहोटजे बहिस्थिता पतिं साध्वी तमग्निमनुवेक्षते। सहोटजे, सहोटजे, सह उटजे, यो केलाई भनिन्छ? जो कुटिया भनेको हुन्छ, पर्णकुटी। सह उटजे, उटजे, उटजेका साथमा, यानि कि त्यो कुटियाका साथमा, झोपडीका साथमा, त्यो पर्णशालाका साथमा सह उटजे। पत्युः, जब आफ्ना पतिको देहे शरीरलाई अग्निभि अग्निका द्वारा दह्यमाने जलिरहेको, हेर्नुहोस् है, दह्यमाने जलिरहेको अग्निभि अग्निका द्वारा देहे देहलाई कसको? पत्युः पतिको, कहाँ? सहोटजे त्यो पर्णकुटीका साथमा जलेको। जब यस प्रकारले पत्नी, पत्नीले, त पत्नी कहाँ हुनुहुन्छ त? बहिस्थिता, बाहिर बसिरहेकी, बाहिर बसेकी पत्नीले यस प्रकारको पतिम पतिलाई देखेपछि, जलिरहेको शरीर देखेपछि साध्वी गान्धारीले पनि तम अग्निम अनुवेक्षति, त्यसै अग्निको अनुसरण गर्नेछिन्, अर्थात् त्यसै अग्निमा गान्धारी पनि प्रवेश गर्नेछिन्। यो भाव यहाँ बताइएको छ। त्यसैले हे राजन, तिमी आफ्ना महाराजका बारेमा वा उनकी पत्नी गान्धारीजीका बारेमा म लिएर आउँछु यदि यस्तो सम्झन्छौ भने यस्तो तिमीले गर्नु हुँदैन, किनकि पतिको शरीर योगाग्निद्वारा जलिरहेको अवस्था देखेर बाहिर बसेकी पत्नीले त्यसै पतिका शरीरका साथमा त्यसै अग्निमा प्रवेश गर्नेछिन्। अहिले यो सबै भएको छैन, तर यहाँ भविष्यमा हुनेवाला कुरालाई पनि यहाँ निर्दिष्ट गर्दै हुनुहुन्छ। यस प्रकारको अवस्था रहने हुनाले तिमीले धेरै अब चिन्तन गर्नु पर्दैन। अब आफ्नो व्यवस्था के हुन्छ, आफ्नो रूपमा, सबैका रूपमा, पाण्डवहरूका रूपमा यो चिन्तन तिमीहरू गर। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई धेरै धेरै धन्यवाद। ओम।